हेलो साथीहरू, के छ हालखबर भन्नु पऱ्यो है। आज पनि सानो मिनी भ्लग भिडियो लिएर आएको छु साथीहरू, लास्टसम्म हेर्नु होला। के गर्ने, यस्तै छ जिन्दगी। अहिले चाहिँ अब भर्खर गाडी लिएर फाइनल भइसक्यो मेरो काम। अब घरतिर लागु है, घरतिर लागु। अब घर गएपछि फेरि ड्युटी जानु पर्ला साथीहरू है। अब केटाकेटीहरूको स्कुल चाहिँ अब छुट्टीको बिदा पनि खतम हुन लाग्यो है, खतम हुन लाग्यो। अब के दिन छ, डबल ड्युटी पर्ने हो। 2 महिनासम्म चाहिँ मजा भएको हो भन्नु पऱ्यो है साथीहरू। अब चाहिँ हेर्नु पछाडि रुख हो, हरापरो अब एकदम 2-4 दिन बारिस भएर राम्रो भइरहेको छ, त्यही भएर हरियो पालो पलाएको राम्रो देखिन्छ साथीहरू। हेर्नु त यस्तै छ जिन्दगी। अब यहाँ चाहिँ सहरको सुविधा यस्तो हुन्छ क्या, घर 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 हर घरमा हरापरो न। यहाँ हेर त के हो साथीहरू, हेर्दा खाने भिडियो बनाउन कुकुर हेर्दा भाइ भिडियोमा देख्यो भने भयो। हेर त पछाडि चाहिँ कुडाको गाडी आएको थियो साथीहरू है। सहर भनेपछि सहर हुन्छ, सहरमा सब चिजको सुविधा छ है, तर हर बिमारी पनि सहरमै हुन्छ है साथीहरू। धेरै मान्छे भएपछि धेरै क्या राम्रो आउने यार। यस्तो आउँदाखेरि अब काम आफ्नो काम हुन्छ, सबैले गरिरहेको छ। यहाँनिर हेर्नु पछाडि एउटा यहीँको मान्छेले कपडा प्रेस गरिरहेको छ, हेर्नु त। यहाँनिर चाहिँ हाम्रो ड्युटीको दाजु आएको छन् कि आएको छैन यार, घरबाट घर गएको छ अस्ति। लाइफ ड्युटी नेपालीको यस्तै हो, गेट पऱ्यो ड्युटी है, हेर्नुपर्ने। हाम्रा दाजु त आयो कि आएन, आएन, देखिन है यो गेट हाम्रो ड्युटीका दाजुको गेट। ओ दाजु के हो, कहिले आयो दाजु घर है? ओहो यहाँ दाजु हे घरबाट आएका धेरै दिनपछि भेट पाउनु देख्यो दाजु, एक महिनापछि भेट्यो दाजु। यसो भिडियो बनाउने कारणमा यस्तो जिन्दगी है। यहाँ हेर दाजु घर गयो भने त यहाँ के हो त भाँडाकुटी त लागेको छ। अरे के त गोर्खालीको काम यस्तो होइन, बिहान बिहान भाँडा धुनु पऱ्यो, बेङ्गलोर न दौड्यो त अहिले। यहाँ हाम्रो ड्युटीका दाजु है, धेरै राम्रो मान्छे नै ड्युटी गर्दा है, यो घर गएछ अस्ति। त्यही भएर आज त सानो मुलाकात भयो है। त्यही भएर त्यस्तै अब बिहान बिहान आज चाहिँ मौसम एकदम ताजा छ भन्नु पऱ्यो साथीहरू। ताजा ताजा मौसममा म रोडमा हिँडेर हावा खाएर वकिङ है। म सबै भन्छ नि मेरो पेट चाहिँ ठुलो भइसक्यो, त्यही भएर पेट हल्का कम हुन्छ कि भनेर है साथीहरू है। वकिङ गर्दा राम्रो हुन्छ त्यही भएर वकिङ गरौँ भनेको पेटको लागि पनि। अब हाम्रा पुराना जमाना बुढापाका मान्छेले त धेरै कति टाढाबाट भारी बोक्यो होला कतिवटा। आज त हामीलाई सुविधा मुखमै घरको अगाडि सुविधा भइरहेको छ भन्नु पऱ्यो है। फेरि पनि आदमीहरू रुन्छन् क्या, रुन्छन् भन्नु पऱ्यो, रुन्छन्। हावाहुरी चलिरहेछ, आज पनि वर्षा आउला जस्तो लागिरहेछ है साथीहरू। अब म चाहिँ आएँ, यो हेर एउटा गल्लीको बिचमा आएको माथि हेर त साथीहरू, रुखहरू कसरी पलाएका छन्, एकदम राम्रो हेर। यहाँ अगाडिपट्टि पनि देखाउँछु है हजुरहरूलाई। यहाँ हेर त माथि अस्तिको वर्षाले हेर त रुख भाँची के पनि छैन, आज पनि जोरकै वर्षा आउला जस्तो छ है। यो हेर त हाम्रो गाउँघरतिर यस्तो सुविधा कहिले होला साथीहरू, कति वर्ष पछाडि होला भन्नु त यसो। यहाँ अगाडि पछाडि यसरी गाडी उभिएर राख्ने दिन, यस्ता यस्ता घर लगाउने दिन है। के गर्ने यार परदेशमा। अब यहाँ त हाम्रो कस्तो हुन्छ भने जस्तो जत्रै कमाउँछौँ त्यत्रै हुन्छ, महिना आउँदै खतम हुन्छ है। अब कहाँ कमाइ जमाइ हुन्छ भनेपछिमा के हो यहाँ हेर्नु त। अब गाउँघरतिर साथीहरू एकदम वन हरियो परियो भएर कति रमाइलो भयो होला है। गाउँघरमा राम्रो सुविधा भइदियो भने गाउँघरमा त हामी छोड्ने बाध्यता भएर छोड्यो हो साथीहरू है। के गर्ने त्यस्तै छ। अब कुनै दाजुभाइले गाउँमा ढुङ्गा माटो कुटेर खाएको छैन है। गाउँघरमा पनि धेरै मान्छेले राम्रो सुविधा गरेर मेहनती मान्छेले, हामी जस्तो अल्छी मान्छेले कहाँ गाउँघरमा बसिने हो। आज पनि बारिस आउला जस्तो लागिरहेको छ साथीहरू, बारिस त्यो त जस्तो छ साथीहरू। यहाँ हेर त यो अन्डरग्राउन्डमा पार्किङ छ, यहाँ चाहिँ पानी हो अन्डरग्राउन्डबाट लिएर कति भरियो त हेर त। सहर पनि यस्तो खतरा पनि छ हेर त। यहाँ हेर त यो पाइप बिछाएको छ है त ल।
त्यो कस्तो भने त्यो अन्डरग्राउन्डबाट पानी आएको गएको छ क्या अन्डरग्राउन्ड पार्किङमा। त सुविधा भए पनि दुविधा पनि छ भन्नु पर्यो। त्यो साथीहरू कस्तो लाग्यो मेरो भ्लग भिडियो? लास्टमा हेरिदिनु भयो भने कमेन्ट गर्नु होला साथीहरू, कहाँदेखि हेर्नुहुन्छ है। त सी you guys, अगाडि हाल्दै गरौँला भिडियो। अगर हाम्रो युट्युब च्यानलबाट हेर्नु छ भने युट्युबलाई सर्च गर्नु होला, फेसबुकबाट हेर्नु छ भने फेसबुक पेजलाई लाइक कमेन्ट गर्नु होला, और फलो पनि गर्नु होला साथीहरू है।